लुम्बिनी प्रदेश सरकारले आगामी बजेटमा प्रदेशका गौरव र बहुवर्षीय आयोजनालाई पहिलो प्राथमिकतामा राख्ने जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा बिहिबार बुटोलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री चेतनारायण आचार्यले अधुरा आयोजना सम्पन्न गर्नु दोस्रो प्राथमिकता रहने र त्यसपछि मात्रै नयाँ आयोजना समावेश गरिने बताउनु भएको हो। उहाँले प्रदेशको वास्तविक आर्थिक अवस्थाभन्दा एक रुपियाँ पनि बढी बजेट नबनाउने प्रतिबद्धता दोहोऱ्याउँदै यथार्थपरक बजेट निर्माणमा जोड दिनुभयो। हाल करिब 6 अर्ब हाराहारीमा रहेको राजस्वलाई आगामी आर्थिक वर्षमा 6.5 अर्बसम्म पुर्याउने प्रक्षेपण गरिएको जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले विगतका कमजोरीबाट शिक्षा लिएर सुधार गर्दै अघि बढ्ने उल्लेख गर्दै बजेट आवश्यकता र औचित्यको आधारमा निर्माण गरिने बताउनुभयो। जिल्ला समन्वय समितिलाई अनुगमनसँग जोड्न ऐन संशोधन गरिएको र स्थानीय तहका जनप्रतिनिधि तथा प्रदेशसभा सदस्यलाई समेत अनुगमनमा सहभागी गराउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
काम गर्नको निम्ति बाधक बनेका छन् सङ्घीय कानुनहरू, त्यसलाई अविलम्ब संशोधन गर्ने भनेर हामीले कुराहरू जोडतोडका साथ हामी राखेका छौँ। मलाई लाग्छ अब ती कानुनहरू आशा गरौँ संशोधन हुनेछन्। तिनी कानुनहरू संशोधन भए भने भोलि गएर काम गर्नलाई हामीलाई धेरै सहजता हुनेछ।
लुम्बिनी प्रदेशले विगतको तुलनामा राजस्व सङ्कलनमा सुधार गर्दै गएको उल्लेख गर्दै उहाँले बागमती प्रदेशपछि राजस्व सङ्कलनमा लुम्बिनी अग्रस्थानमा रहेको बताउनुभयो। कार्यक्रम आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। राज्य खबरको लागि सुशासन ब्युरोको रिपोर्ट।